पछिल्लो समय बैंकमा कार्यरत कर्मचारीहरूको क्षमताबारे विभिन्न टीका टिप्पणी भइरहेका बेला ज्योति विकास बैंक लिमिटेडले कर्मचारीको क्षमता जाँच र अभिवृद्धिका लागि भन्दै प्रत्येक 3 महिनामा अनलाइन परीक्षा लिने भएको छ। बैंकले यसरी परीक्षा लिने जानकारी सार्वजनिक गरेपछि अहिले यो विषयले नेपाली बैंकिङ बजार तरङ्गित मात्र भएको छैन, यस विषयमा विभिन्न खालका टीका टिप्पणीहरू समेत सुरु भएका छन्। के यस्तो परीक्षाले कर्मचारीको क्षमता अभिवृद्धिमा सहयोग पुर्याउला वा कर्मचारीले यसलाई झन प्रेसर फिल गर्लान्? हामीले यस विषयमा ज्योति विकास बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार ज्ञवालीसँग कुराकानी गरेका छौँ।
स्टाफहरूले पनि आफ्नो अपर्च्युनिटी खोजिरहेछन्, सकेसम्म सजिलो खोजिरहेछन्। यो बिचमा तपाईँहरू चाहिँ आफ्ना स्टाफलाई झन् झन् गाह्रो हुने गरी चाहिँ परीक्षा दिनुपर्ने, 3-3 महिनामा एक्जामको प्रेसर यो अलिक बढी भएन र के हो?
होइन, यसमा हामीले कोसिस गऱ्यौँ। कोसिस गरेपछि मलाई कतिपय साथीहरूले, शुभचिन्तकहरूले पनि तपाईँलाई चाहिँ झन् स्टाफ रिटर्न गर्न गाह्रो हुँदैन, यो के गर्नुभयो, तपाईँलाई मान्छे रिटर्न गर्न गाह्रो छ, त्यसमाथि परीक्षा दिएर मात्रै तपाईँ चाहिँ यसलाई प्रमोसन गर्ने भए त मान्छे झन् आत्तिएर भाग्छ भन्नुभयो। अनि मलाई सरप्राइज लाग्ने कुरा क्या, सरप्राइज लाग्ने, ए बाबा डक्टर छ होइन, डक्टर छ भनेपछि उसलाई अपरेसन्स गर्दाखेरि गर्नुपर्ने कुराहरू र अरू चिजहरू नर्मल एक्टिभिटिजहरू थाहा हुनु पर्दैन होइन। हामीले आजको डेटमा ब्याङ्किङ प्रोफेसनल भनेर ल्याएको मान्छेहरू ब्याङ्किङ पढेर आओ, ब्याङ्किङको साह्रो नलेज छ त छैन नि। अनि के गर्ने, मैले टेलरलाई ल्याएर उसलाई क्यास गर्न मात्रै सिकाएर निकाल्ने हो भोलि होइन। मैले एउटा आरएमलाई चाहिँ सिपी कपी पेस्ट गर्ने अनि नाम चेन्ज गरेर मात्रै सिपी बनाएर पठाउनु र अर्को इन्डस्ट्रीमा पठाउने हो र होइन नि। नलेज इन्हेन्समेन्ट त यो कर्मचारीको लागि नै हो नि बाबा होइन भने। अनि पढ्नुपर्ने कति महाभारत छ त? ल राष्ट्र ब्याङ्कको सर्कुलर तपाईँ त्यो भन्नु नि 4 नम्बरको 9 नम्बरको डाइरेक्टिभ र 1 नम्बरको डाइरेक्टिभको फर्मेटहरू निकालेर राखिदिनुहोस्, 150 पेज पनि छैन। सिरियसली तपाईँले पढ्नुभयो भने तपाईँ आजको डेटमा मलाई एउटा कुरा भन्नुहोस् त, इन्टर पास भएको मान्छे जागिर गर्दै मास्टर्स पास भएको कतिजना छ इन्डस्ट्रीमा? कतिवटा हुन्छ, एउटा इयरमा कतिवटा कोर्स हुन्छ, 5-6वटा किताब हुन्न। त्यो 5-6वटा किताब चाहिँ पढेर चाहिँ पास भएर मास्टर्स गरेर चाहिँ फेरि म कहाँ जोइन चाहिँ हुनसक्छ। अनि ए बाबा मैले चाहिँ त्यो एउटा भने नि ल बिबिएसको फर्स्ट इयरमा पढ्नुपर्ने किताब जति पनि पढ्नु पर्दैन, अब त ब्याङ्किङ टोटल ब्याङ्किङसँग रिलेटेड एक्ट र यो रेगुलेसन सर्कुलरहरू पढ्नलाई अनि त्यति पढाएर म चाहिँ जाँच लिन्छु भन्दाखेरि चाहिँ मैले अफेन्स गरेँ। के को लागि त भन्दाखेरि तपाईँले पढेर त पास हुनुभयो, अब तपाईँको नलेज इन्हेन्समेन्ट हुन्छ। नलेज इन्हेन्समेन्ट भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँ कम्पिटेन्ट हुनुहुन्छ। हामी के चाहन्छौँ त भन्दाखेरि सिओले गर भन्दा बित्तिकै गर्ने सिस्टम चाहँदैनौँ। म चाहन्छु मेरो तलको असिस्टेन्टले सिओले केही चिज चाहिँ तिमी गर भन्दाखेरि सर यो त यो सर्कुलर अनुसार मिल्दैन नि, कहाँ हुन्छ भनेर भन्ने हिक्मत राखोस् होइन। र त्यो चिजलाई डेभलप गर्नलाई त अलिकति त मिहिनेत गर्नै पऱ्यो नि, पढ्न किन सकिँदैन? अनि कतिपयले भन्छन् ब्याङ्किङमा ए कामै गरेर फुर्सद छैन। ए बाबा सबभन्दा बढी बिदा हुने होला यो देश नेपाल होइन। अहिले त अझ अलि सरकारले काट्यो, बिदै बिदा छन्, शनिबार बिदा छ, एनुअल लिभ छ, क्याजुअल लिभ छ। म पढ्ने इन्टेन्सन भयो भने पढ्नलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, हामी सिए पढ्दाखेरि चाहिँ आर्टिकलसिप भनेको कुरा यो ब्याङ्कको जागिरभन्दा गाह्रो जागिर हुन्थ्यो 3 वर्ष। त्यो हुँदाखेरि कोचिङ ट्युसन केही नलिएर सिए पास गरेर आउने मान्छे मै छु होइन। भनेपछि त्यो राष्ट्र ब्याङ्कको एउटा सर्कुलर, 2-4वटा एक्ट अनि आफ्नो इन्टरनल पोलिसिजहरू नपढेर म ब्याङ्कर हुन्छु भनेपछि त मलाई त त्यो चिजहरूमा कमेन्टमा अलिकति चित्त बुझ्दो छैन। म चाहिँ मेरो साथीहरूलाई कन्भिन्स गर्छु। मैले भने त्यो रेगुलर ट्रेनिङ गर्ने, डेभलपमेन्ट गर्ने, पहिला फेरि खुट्टाको तँलाई जाँच लिन्छु होइन, जाँच लिनुभन्दा पहिला हामी उसलाई त्यो अनुसारको ट्रेनिङ दिन्छौँ, डेभलपमेन्ट दिन्छौँ, रिडिङ मेटेरियलहरू प्रोभाइड गर्छौँ, उनीहरूलाई ब्रान्च लेभलमा चाहिँ हामी ट्रेनिङ गराउने गरिकन अपर्च्युनिटिजहरू दिन्छौँ। अनि साथीहरूले त्यो पढ्न किन, जाँच किन ल्याएर त्यसो भए भन्नुहुन्छ भने हामी कहाँ अलिकति के छ त भन्दा जाँच लिएर पास हुनुपर्छ नभनेसम्म नपढिदिने बानी भयो। धेरै कोसिस गऱ्यौँ हामीले। भनेपछि हामीले त्यो सर्कुलरहरू सबै चिजहरू बाइन्डिङ गरेर दुई दुई सेट हामीले ब्रान्चमा पनि पठायौँ, ए बाबा पढ। मैले त कतिलाई भने त्यो तिमीलाई डायरीमा नोट गराएर पढ्न लगाउँ भने तै पनि पढेनन् साथीहरूले। अब जाँचै लिन्छु भनेपछि त पढ्लान् भनेर यो ब्याङ्कको चाहिँ प्रेसर हो मलाई थाहा छ, तर हामी चाहन्छौँ हाम्रो मान्छेहरू कम्पिटेन्ट होस्। मेरो मान्छे भोलि अन्त जाँदाखेरि पनि आहा ज्योति विकास ब्याङ्कको कर्मचारीमा त क्या नलेज रहेछ भन्नुहोस् न, जाओस्, मेरो स्मार्ट भयो भने भाग्छ, मलाई त्यो पनि थाहा छ। फेरि एकातिर त यसै भाग्छ, अनि फेरि सर्कुलर पट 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 जवाब दिने भयो भने त जहाँ गयो इन्टरभ्यूमा पास हुन्छ, फेरि पनि भाग्छ। तर म के चाहन्छु भन्दा भाग्दा पनि इज्जत लिएर भागोस्, बाहिर जाँदा पनि ओहो ज्योति विकास ब्याङ्क भन्नुहोस् न होइन। अनि त्यो भइसकेपछि फेरि मान्छेहरू भोलि ज्योति विकास ब्याङ्कमा यसै पनि बस्न आउँछ, राम्रो मान्छेले म कहाँ जोइन गर्न आउँछ। सो यस्तो लङ टर्म पर्सपेक्टिभ। आज मलाई केही समय 1 वर्ष आधा वर्ष गाह्रो होला, तर लङ टर्म पर्सपेक्टिभमा यसले इन्डस्ट्रीलाई पनि सपोर्ट गर्छ। जुन साथीको मैले अहिले जाँच लिएको छु, जाँच लिएर राम्रो गरिदियो, त्यसले 10 वर्षपछि चाहिँ त्यो जाँच लिने सिस्टमले गर्दाखेरि चाहिँ मैले धेरै राम्रो गरेँ भन्छ। त्यस कारणले यो इन्डस्ट्रीको लागि पनि हितमा छ, हाम्रो लागि पनि हितमा छ र केही टर्नओभर होला त्यसलाई हामीले प्लान गरेका छौँ। तर यो जरुरी छ। यो जरुरी किन छ त भन्दा नलेज इन्हेन्समेन्टको लागि जरुरी भयो हुनाले हामीले इम्प्लिमेन्ट गरेका छौँ।
जस्तो अहिले अनेस्टली भनिदिनुहोस्, यो विषयमा तपाईँका कर्मचारीहरूको रेस्पोन्स के छ?
होइन, कर्मचारीहरूको रेस्पोन्स चाहिँ जनरली अब यो जाँच दिनुपर्ने भने चाहिँ एउटा झन्झट भयो भन्ने चाहिँ छ होइन, तर कन्भिन्स चाहिँ म गर्न सक्छु क्या। फेरि जाँच के को लिने हो त भन्दाखेरि मैले टेलरमा बस्ने मान्छेलाई चाहिँ खुरुखुरुलाई सिपी बनाउँदा के गर्नुपर्छ जाँच लिनु नि त बाबा पहिलोचोटि।
टेलरमा बस्ने मान्छेले टेलरको बेसिक फङ्सन जान्नुपर्छ भन्ने कुरामा विवाद रहला र मेरो साथीहरूले हुने भन्नु छ र भन्दैन नि। भने म पढाउँछु पहिला। र आजको डेटमा भने हामीले 50% पास मार्क्स राखेका छौँ। अनि तपाईँ आधा, तपाईँले जान्नुपर्ने कुरामा आधा पनि नजानेर तपाईँ पर्फर्म गर्छु भन्दाखेरि चाहिँ मैले छुट दिएर बस्नु मिल्छ भने के सोध्छन् मेरो साथीहरू, त्यो सेकेन्ड्री कुरा हो। तर मेरो साथीहरूले जान्नुपर्ने कुराहरूमध्ये आधा पनि जानेको छैन, 50% पनि ल्याएन भने त आधा पनि जानेको छैन। अनि म त्यस्तो प्रकारको रिस्क लिएर म ब्याङ्क चलाउँछु त उनीहरू रिसाउँछन् भन्दैमा के फेल भयो भने फेरि जाँच दिन्छ, 3-3 महिनामा लिन्छौँ नि त हामी, होइन?
फेल भयो भने के हुन्छ?
एकचोटि फेल भयो, फेल भएपछि उसलाई पेन हुन्छ नि त, म फेल भएँ, अनि he or she will try, अनि 3 महिनापछि 3-3 महिनामा लिन्छौँ हामी, एकचोटि जाँच लिने अनि फेल गरेपछि 3 दिनमा कुनै जाँचमा पास गरोस्। अनि आधा पनि नजानेर मैले जान्नुपर्ने कामको सिलसिलामा हुनुपर्ने नलेज आधा पनि छैन, अनि मलाई प्रमोसन चाहियो भन्ने कुरा साँच्चीकै तपाईँ भन्नुहोस् त, यो भ्यालिड हुनसक्छ र?